दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर राख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ। पक्कै पनि सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई भैँसीपाटीमा लिएर आइसकेका छौँ, जहाँनिर मन्त्री निवास बनाइएको थियो। हामी त्यो क्षेत्रमा लिएर आइसकेका छौँ। यो घरहरू जुन देखिराख्नु भएको छ यो चाहिँ मन्त्री निवास थियो भने पछिल्लो जेनजी आन्दोलनमा चाहिँ यहाँ पुरै आगजानी गरिएको थियो भने यता यसको बाहिरी भागको बाटोहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। हुन त यो भैँसीपाटी एरिया नै एकदम सफा सुग्घर क्लिन एरिया रहेको छ। यहाँनिर चाहिँ जताततै हामी कलोनीहरू देख्न पाउँछौँ। अनि त्यसपछि यहाँबाट सिधै तलपट्टि गयो भने थापा गाउँ भन्दा पनि मगर गाउँ आउँछ। यतापट्टि यो चाहिँ मगर गाउँ आउँछ। त्यसपछि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड सबै यिनीहरू चाहिँ कलोनीको बाटोहरू रहेका छन्। हामी त्यतापट्टिबाट जानेछौँ। यो चाहिँ सानो पशुपति क्षेत्र रहेको छ, सानो पशुपति मन्दिर रहेको छ त्यहाँ तल, त्यसको नामले यो क्षेत्र चिनिन्छ। अनि यहाँको बाटोघाटो हेर्न सकिन्छ, यस्तो रहेको छ यो भैँसीपाटी क्षेत्र। अब यहाँबाट उतापट्टि बाटो छ कि छैन भन्ने कुरा रहेको छ, बाटो त छ जस्तो लागिरहेछ। भन्ज्याङ चोक यहाँ तलपट्टिबाट जाँदो रहेछ भने हामी यतापट्टि जानुपर्ने हुन्छ। यतापट्टिबाट नगएर हामी यताबाट जानुपर्ने हुन्छ। तार बाटो, माझी डो बाटो, अनि यतापट्टि रहेछ भन्ज्याङ चोक, यतापट्टिबाट जानु रहेछ चलविनायक। हामी यहाँबाट नगएर पनि यताबाट जान्छौँ, हामी फेरि फर्केर अगेन त्यहाँ बिचबाट हामी जानेछौँ। ललितपुरको ललितपुर महानगरपालिका भैँसीपाटीको क्षेत्र तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है, जुन ललितपुर महानगरपालिका वडा नम्बर 18 रहेको छ। हामी यहाँबाट भित्र छिर्नेछौँ। यो चाहिँ सानो पशुपतिनाथ मन्दिर रहेको छ। अब कुरो के छ भन्दाखेरि यो सबै कोलोनीहरू रहेका छन्, मन्त्री निवासहरू रहेका छन्। अब अस्ति गएको जेनजी आन्दोलनमा चाहिँ यसरी पुरै आगजानी गरिएको थियो, होइन भने निकै नै सुन्दर र निकै नै राम्रो यो घरहरू मन्त्री निवासहरू बनाइएको थियो। त्यसै गरेर यहाँको जुन बाटोघाटो हेर्न सक्नुहुन्छ, यो बाटोघाटो चाहिँ किन यस्तो बनाइएको छ भन्दाखेरि यो अझै मर्मत सम्भार गर्नुपर्ने, यो सबै कालोपत्र रहेको छ। यो कालोपत्र पुरै निकालेर चाहिँ नयाँ कालोपत्र हाल्नुपर्ने अवस्था रहेको छ। यता खण्डमा चाहिँ त्यति राम्रो बाटो छैन भने ऊ त्यहाँ पर पुगिसकेपछि त्यहाँबाट चाहिँ राम्रो बाटो रहेको छ। हामी यतापट्टि जानेछौँ, त्यसपछि त्यहाँबाट सरर हामी राइट र लेफ्टपट्टि जानेछौँ। यो खण्डमा चाहिँ अलिकता राम्रो बाटो रहेको छ है। रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ, कति मजाको रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, बाटो बनाइएको छ। अनि सँगसँगै यसरी छेउछेउमा फुटपाथ पनि रहेको छ। फुटपाथ सँगसँगै यहाँनिर सरसफाइमा चाहिँ अलिकता कमी देखेँ, अरू बाँकी भएको हरियालीको मामलामा चाहिँ सबै कुरा रहेको छ। अब यहाँबाट चाहिँ त्यतापट्टि बाटो छैन जस्तो लाग्यो मलाई चाहिँ, यतापट्टिबाट हामी फर्किनु पर्ने हुन्छ। बाटो चाहिँ कतापट्टि जान्छ भन्ने कुरा रहेको छ, फन्की हामी घुम्नुपर्ने हुन्छ अवस्था, बाटो थाहा नभएपछि। यहाँबाट चाहिँ हामी सिधै मगर गाउँतिर पुग्न सक्छौँ भने हामी यतैबाट हामी लाग्नेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, बाटो चाहिँ रहेछ, अघि हामी बाटो नचिनेर उभा रहेछ। अब हामी भैँसीपाटीको मेन एरियामा आइसकेका छौँ। यहाँनिर चाहिँ बजार क्षेत्रहरू रहेका छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, रेस्टुरेन्टहरू, होटलहरू रहेका छन्, जिमहरू खोलिएका छन्। अनि यो खण्डमा अघि हामी यो खण्डमा आएका थिएनौँ। फुलहरू हेर्न सक्नुहुन्छ, फुल मजाको फुलेको छ। मैले अघि पनि भने कि यो खण्डमा चाहिँ अलिकता यो जुन पुरानो पिच रहेको छ, यो पुरानो पिचलाई निकालेर नयाँ पिच हाल्नुपर्ने अवस्था मैले देखेँ। फुल मजाले फुलेको छ। त्यसपछि हामी त्यतापट्टि जाने छैनौँ, यताबाट फर्किनेछौँ सिधै, अनि त्यसपछि हामी लाग्नेछौँ। यो खण्डको फुल हेर्न सक्नुहुन्छ, यस्तो मजाको रहेको छ। यहाँनिर चाहिँ फुलको बगैँचा रहेछ, I mean nursery रहेछ। अनि यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। यो चाहिँ भैँसीपाटी रहेको छ। यो भैँसीपाटीमा चाहिँ यस्तो सफा क्लिन आनन्दमय बाटोहरू रहेका छन्। अनि त्यसपछि हामी त्यतापट्टि नगइकन यतापट्टि जाने प्रयास गर्नेछौँ। सम्भवतः ऊ त्यहाँसम्म पुग्नेछौँ, त्यहाँबाट फेरि हामी फर्किनु पर्ने हुन्छ, किनभने त्यसपछि उतापट्टि चाहिँ बाटो हामीलाई पनि थाहा छैन कता जान्छ भनेर। यो चाहिँ पुरै कोलोनी एरिया रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ बच्चाहरूको लागि खेल्नको लागि भनेर बगैँचाहरू राखिएका छन्। अनि यहाँनिर रुख बिरुवाहरू कस्तो मजाले रोपिएका छन्। सँगसँगै फुटपाथहरू निर्माण गरिएको छ, बिचमा कालो पत्रो रहेको छ, आनन्दमय रहेको छ। यो यस्तो खालको कोलोनीहरू, यस्तो खालको प्लानिङहरू चाहिँ बाहिर विदेशहरूमा धेरै ठाउँमा हुने गर्दछ क्या। यहाँबाट यसरी हामी जानेछौँ। अनि यो रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाले ढकमक्क भएर फुलिरहेको छ। अब हामी यो भैँसीपातीको गेटमा आइसकेका छौँ। यहाँ चाहिँ गेट रहेको छ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ भिडियो प्रतिक्रियाहरू दिनु होला। अन्त यतापट्टिबाट हामी गएनौँ, यहाँबाट बाहिर सिधै निस्किनेछौँ। त्यसपछि हामी एकान्त कुनातिर लाग्नेछौँ। यो खण्डको बाटोहरू हेर्न सक्नुहुन्छ। पहिला यो खण्डमा चाहिँ यति धुलो उठ्थ्यो, यति धुलो उठ्थ्यो कि धुलो देखेर पनि दिक्क लाग्ने खालको धुलो उठ्थ्यो क्या, त्यस्तो हुन्थ्यो क्या। अहिले चाहिँ चिटिक्क परे कालो पत्रे गरेर आनन्दमय यो बाटो निर्माण गरिएको छ। अब मन्त्री निवास यो खण्डमा यो भैँसीपाटीमा बनेको छ, त्यसले गर्दाखेरि चाहिँ यो बाटो एकदम सफा क्लिन बनाइएको थियो। पछिल्लो समयमा जेन्जी आन्दोलनमा चाहिँ त्यहाँनिर पुरै मन्त्री निवासहरू पुरै जलाइसकेपछि त्यहाँनिर जेन्जीहरूले खरानी बनेको थियो त्यो खण्ड। अहिले हामी भैँसीपाटी क्षेत्रमा तपाईँलाई देखाइरहेको छौँ। भैँसीपाटीको बाटो हेर्न सक्नुहुन्छ, एकान्त कुना रोड रहेको छ यो। यस्तो बाटोघाटो रहेको छ। अनि अर्को कुरो के छ भन्दाखेरि ललितपुरमा चाहिँ एउटा यस्तो बाटो बनाइएको छ जहाँनिर साइकल लेन यति मजाको निर्माण गरिएका छन्। सम्भवतः जहाँसम्म लाग्छ मलाई त्यहाँनिर साध्य बाटोबाट भित्र जस्तो लाग्छ मलाई।
अनि यो खण्ड हेर्नुहोस्, यो खण्डमा चाहिँ त्यहाँनिर बत्तीका वेयरहरू अन्डरग्राउन्ड गरिएको थियो। अन्डरग्राउन्ड गरिसकेपछि त्यहाँनिर पुरै कालोपत्र गर्नुपर्ने हो, तर त्यो नगरेको कारणले गर्दा त्यो सबै धुलो यसरी सबैतिर छरिएको छ। जे होस्, ललितपुर एरिया पनि पहिला नै सफा थियो, तर अझै ललितपुरलाई चिटिक्क बनाइँदैछ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ ललितपुर एरिया कस्तो बनिरहेको छ, कुन तरिकाले यहाँनिर सरसफाइकोमा ध्यान दिएको छ भनेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अघि भर्खरै हामीले भैँसेपाटीको क्लोनी एरियाहरू हामीले देखाएको थियौँ, जहाँनिर मन्त्री निवास निर्माण गरिएको छ त्यो एरिया देखाएको थियौँ भने अहिले हामी एकान्त कुनामा प्रवेश गरिसकेका छौँ। त्यसपछि हामी यहाँबाट सिधै यता उसमा जानेछौँ। अहिले हामी एकान्त कुना पार गर्दैछौँ, त्यसपछि हामी यता जाउलाखेलतिर अगाडि बढ्दैछौँ। यहाँनिर देख्न सकिन्छ रुख बिरुवाहरू दायाँ बायाँ दुईतिरको खण्डमा रोपिएका छन्। जे होस्, ललितपुरमा चाहिँ हरियालीको मामलामा चाहिँ निकै नै अगाडि फड्को मारिसकेको छ। यहाँनिर यत्र ठुल्ठुला खालका गमलाहरू रोपिएका छन्। त्यसपछि हामी यता नगइकन हामी यतापट्टि जानेछौँ। यहाँनिर देख्न सकिन्छ यसरी रुख बिरुवाहरू रोपिएका छन्। यतापट्टि खण्डमा चाहिँ अझै रोप्नलाई बाँकी रहेको छ। ठाउँ ठाउँमा त रोपिएको छन्, तर त्यति धेरै छैन। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ ललितपुर खण्ड। अनि जताततै हरियाली देख्न सकिन्छ, जताततै यस्तो गार्डनहरू देख्न सकिन्छ। यो हो नि त। जे होस्, ललितपुर एरिया चाहिँ क्लिन सफा आनन्दमय रहेको छ। फेरि ललितपुर भन्ने पुरै ललितपुर होइन है, महानगरभित्र चाहिँ यो चाहिँ जाउलाखेल रहेको छ। यहाँ जाउलाखेलमा चाहिँ चारैतिर बत्ती हालिएको छ। अब मान्छेहरूलाई के भन्नु, त्यहाँनिर रेड लाइट बलिरहेको छ, त्यही पनि हतार हुन्छ। अब किन हतार भयो, कसो हतार भयो हामीलाई भन्न मिल्दैन। यहाँनिर हेर्न सक्नुहुन्छ फाउन्टेन बनाइएको छ। अनि मैले अघि मात्रै भनेको थिएँ, चारैतिर यहाँनिर चाहिँ ट्राफिक लाइट जडान गरिएको छ भनेर। गाडी चाहिँ अत्याधिक मात्रामा यहाँनिर गुड्ने गर्दछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड यस्तो मजाको छ क्या। हुन त यो ट्राफिक लाइट चाहिँ जताततै हामी यो महानगर, यो ललितपुर महानगरभित्र पाउन सक्छौँ। यो खण्डमा केही नभने 7-8वटा ट्राफिक लाइट छ क्या। यो चाहिँ ललितपुरको डङ्कल एरिया रहेको छ। यहाँनिर चाहिँ डङ्कलहरू राखिएका छन्।
यहाँनिर यस्तो देखिन्छ। अहिलेसम्म हामी चारवटा ट्राफिक लाइट पार गरिसकेका छौँ। अनि सँगसँगै अगाडिपट्टि पनि ट्राफिक लाइट रहेको छ। अब यो गाडीहरू चाहिँ जस्तो पाए त्यस्तै गरेर रोकिदिन्छन् कि, त्यसले गर्दाखेरि चाहिँ गाह्रो पर्छ। अब यो खण्ड हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ आनन्दमय यहाँनिर चाहिँ फुटपाथहरू निर्माण गरिएका छन्। त्यसै गरेर रुख बिरुवाहरू पनि रोपिएका छन्। त्यसले गर्दाखेरि चाहिँ पुरै क्षेत्र नै आनन्दमय अति नै राम्रो सुसजावट देखिन्छ के। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ पनि रहेको छ क्या। त्यसपछि हामी कुपन्डोलतिर अगाडि बढिसकेका छौँ। यो खण्डमा चाहिँ फुलहरू यसरी रोपिएका छन् है, मिडियन डिभाइडरमा पुरै म्यारिगोल्ड यसरी रोपिएको छ। अब आउने समयमा चाहिँ अब यो के अरे दसैँ पाखामा चाहिँ ढकमक्क फुल्नेछ। अनि हरियालीको मामला त ललितपुरलाई हतपति कसैले जित्न नसक्ला जस्तै देखिएको छ। म त काठमाडौँ महानगरपालिका पनि हरियालीको मामलामा धेरै नै फड्को मारेको छ। यो चाहिँ पुनर्वेदन अदालत जाने बाटो रहेको छ। हामी पुलचोक एरिया क्रस गरेर कुपन्डोलतिर अगाडि बढ्दैछौँ। मैले नबुझेको कुरा है, यहाँनिर चाहिँ खम्बा हालिएको छ कि यस्तो खालको, यो चाहिँ के हो भनेर मैले नबुझेको कुरा, कसैलाई थाहा छ भने भनिदिनु होला। हामी कुपन्डोलतिर पुगिसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। अनि यहाँनिर हिमालय होटल पनि रहेको छ। जे होस्, रुख बिरुवाहरू ठुल्ठुला भइसकेका छन्। त्यसको तलपट्टि चाहिँ मजाको फुटपाथहरू ओछ्याइएका छन्, ब्लकहरू हालेर बनाइएका छन्। त्यसले गर्दाखेरि चाहिँ पुरै रूपै परिवर्तन भएको छ ललितपुरको। अनि रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ, यहाँ बिचमा पनि मिडियन डिभाइडर गरेर गमलाहरूमा यसरी रुख बिरुवाहरू रोपिएका छन्। जे होस्, यो रुख बिरुवाहरूले पनि अलिकता सिटीलाई चाहिँ सफा हराभरा बनाउँछ है। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। के कस्तो लागिरहेको छ हाम्रो भिडियो प्रतिक्रिया दिनु होला। अलिकता देखाउने चाहिँ प्रयास गरेका थियौँ हामीले, यद्यपि नराम्रो भए तापनि माया गरिदिइराख्नु भएको छ, खुसी लाग्छ। अहिले हालको लागि चाहिँ हामी ललितपुरको कुपन्डोल एरियामा आएर तपाईँलाई देखाइरहेका छौँ। यस्तो रहेको छ, तलपट्टि चाहिँ थापाथली पुल रहेको छ। हामी त्यहाँबाट क्रस गरेर काठमाडौँ जिल्ला प्रवेश गर्नेछौँ। अब यहाँनिर खै के भइरहेको छ, उतै माथिबाटै गाडी जाम भइरहेको कि भन्ने कुरा रहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। हामी अगाडि जाने प्रयास गरिरहेका छौँ भने यहाँनिर चाहिँ अहिले जाम रहेको छ।
थापाथली चोकमा सम्भवतः त्यहाँनिर चाहिँ जाम होला, त्यसले गर्दा चाहिँ यहाँसम्म जाम पुगेको छ। अनि देश तथा विदेशबाट सरेर राख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। सँगसँगै जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णलाई सब्सक्राइब गरिदिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी तपाईँहरूको लागि भनेर यसरी हामी ठाउँ ठाउँमा भिडियो बनाउनुको लागि हिँडिरहेका हुन्छौँ। तपाईँहरूलाई त्यहाँको ठाउँ बाटो घाटो के कस्तो छ त्यसको अपडेट दिनको लागि हामी ठाउँ ठाउँमा भिजिट गरेर हुन्छौँ। पक्कै पनि हजुरहरूलाई सबैले मन पराइदिइराख्नु होला आशा राखेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यति दिनजेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।